म फर्स्टचोटि त हजुरलाई पनि धन्यवाद दिन चाहन्छु। धान दिवसको उपलक्ष्यमा हजुरलाई धन्यवाद दिन्छु। हजुरहरूले आएर आज ऐतिहासिक कालिका मन्दिरमा धान दिवसको उपलक्ष्यमा हजुरहरूले सम्पूर्ण किसानहरूलाई यो उजागर गराउनु भयो कि धान दिवसको उपलक्ष्यमा जसरी अब हामीले बेलाैरी बजारका दिदीबहिनीहरू आएर 40-50 जना बेलाैरी नगरपालिका दिदीबहिनीहरूले आएर रोपिदिनु भयो, उहाँलाई हृदयदेखि धन्यवाद छ। हेर्नुहोस्, यो इतिहासमा फर्स्टचोटि हो कालिका माताको दरबारमा जो आज धान रोपेका छौँ हामीले। पुजारी बाजेका खानाको लागि हुन्छ भनेर हामीले यो धान दिवस आज मनाएका छौँ। हजुरलाई पनि हृदयदेखि धन्यवाद छ जो आएर आज धान दिवसका उपलक्ष्यमा हजुरले आएर यो ऐतिहासिक माताको दरबार पनि हजुरकै दिनले यो आज मिडियामा हेर्नु कसरी सुनको जलपको गजुर टल्किएको छ, यो सब हजुरको then हो। जो हजुरले यो उजागर गराउनु भयो मन्दिरलाई। आज यो धान दिवसका उपलक्ष्यमा पनि सम्पूर्ण हाम्रा नेपालभित्र बाहिरका किसानहरूलाई हृदयदेखि शुभकामना छ धान दिवसको भन्दै हजुरलाई पनि धन्यवाद।
हस्, धन्यवाद, नमस्कार। उहाँ हुनुहुन्थ्यो कालिका मन्दिर निर्माण समिति संयोजक प्रकाश राज पन्त।
सर्वप्रथम जय माता कालिका। हाम्रो आज असार 15 गते धान दिवस हामीले आज कालिका मन्दिर परिसरमा मनाएका छौँ र देशका विभिन्न भागमा सबैले आफ्नो ठाउँमा मनाउनु भएको होला आशा गरेका छौँ र सम्पूर्ण बेलोरीवासीहरूलाई धान दिवसको आज उपलक्ष्यमा हाम्रो कालिका मन्दिरको तर्फबाट धेरै धेरै शुभकामना र यो धान दिवसको दिन आज हामीले लगाएको धानले सबैको भकारी भरियोस् भन्ने कालिका मातासँग हामीले प्रार्थना गर्दछौँ। जय माता कालिका।